आफ्नै हृदयबाट
हिजो घन्टी भने हिजो मान्छेले
हो, घन्टी भनेको, घन्टी भनेकोमा उनीहरूले चाहिँ आतङ्क गर्न पर्ने कारण के त भन्नु त?
जनताले भने, रविले भने,
जनता जनार्दन होइन, देश जनताको होइन।
तर हिजो जनताले नै रोकेको, चुनाव स्थगित गरेको भन्दै थियो नि।
होइन होइन, जनताले रोकेको हुँदै होइन, त्यही हो
कसले रोको त चुनाव हिजो?
उहाँहरूले नै।
भिजिलान्ते त्यहाँ हुन्छ नि तिनीहरूका त्यो धुपौरीहरू।
ती आफ्नैदेखि डराउनेहरूले चाहिँ रोके क्या, त्यो सम्झिनु नि।
ओ हो, पहिल्यै खुट्टा तानेका, पहिल्यै खुट्टा तानेका तिनीहरूले हो।
यो भोट धेरै खस्यो भने हामी झन्, सुन्नु, यो भोट धेरै खस्यो भने हामी झन् गिर्छौँ भनेर भोट स्थगित गर्नको लागि, भोटमा मान्छेहरूलाई जनतालाई
तर जनताले रोके, जनताले रोके भन्ने कुरा।
हजुरले भेट्नु त ल, यहाँ एमाले माओवादी भेट्नु नि त, यहाँ भेट्नु
जान नदिनको लागि चाहिँ त्यो रोकेको हो क्या।
हजुर हजुर,
भएको एकजना, एकजना भेट्नु भएको छ, किन भागे त
अहिले त सबै स्वतन्त्र यहाँ।
के चाहिँ भेट्नु?
तिनीहरू? हो, अपराधी चोरहरू भाग्न परेन, चोर भाग्ने होइन,
अहिलेको तपाईँको यो परिवेश हेर्नुहोस्, यो माहौल
कहाँ चोर यो भिडमा लुकेर हेरिरहेछन्?
होइन।
हेर्नुहोस्, होइन जहाँ तपाईँ जानुहोस्, प्रत्येक ठाउँमा जानुहोस्, प्रत्येकलाई सोध्नुहोस्, यहाँ घन्टीमय भएको हो यो, कुनै दलको भन्दा पनि यिनीहरू त आछन्, यसो हेरेका छन्, भागेका छन्।
देख्नुहोस् ल, प्रत्येक ठाउँमा जानुहोस्, कहाँ भेट्नुहुन्छ त्यहाँ। अझ धेरै अपराध गरेका छन् हामीलाई, हामी जनतालाई धेरै अपराध गरेका छन्, तर हामीले
एमाले, काङ्ग्रेस, माओवादी जति गठबन्धनहरू छन् यिनीहरूको अब दिन सिद्धियो, अब हाम्रो दिन छैन भनेका छन्।
हो युवा शक्ति हुनुपर्छ।
हजुर
हामीले त सहर बसेको, हामीले सहर बसेको
होइन, भनेपछि यहाँ तपाईँको भनाइअनुसार, हजुरहरूको भनाइअनुसार त 99% भोट त यहाँ सबै घन्टीतिरै आउँछ कि क्या हो?
हो।
तपाईँको अहिलेको परिवेशमा अहिले जति मत झरेको छ, त्यसको तपाईँको 65% मत रविको
जनता जनार्दन भनी यिनीहरूले नमान्ने, कति अपराध छ बाबु यिनीहरूलाई। 30 वर्ष खाँदा नि यिनीहरूलाई
हो?
आउँछ।
पुगेन।
ल हस्, धन्यवाद।
एउटा कुरा सर, अन्य आश पनि छैन, देशले एउटा गति लिएला भन्ने मात्रै हो कि त्यसपछि अरू अरू रवि
त्यही गति त देशले गति लिएछ भने हामी पनि
त्यही त।
ओके हुन्छ, हस्, धन्यवाद।
एउटा उद्देश्य 7 पल्ट प्रधानमन्त्री हुने मात्रै हो शेरबहादुर।
भनेपछि रवि पनि त दुईचोटि सांसद भयो भन्ने किसिमको छ नि त।
अब जित्यो भने रवि नै दुईपटक हुन्छ।
सांसद त अब चुनाव जिते सांसद त स्योर भइ नै हाल्नुहुन्छ, त्यसमा कन्फ्युजनै छैन होइन। र अब उहाँले के गर्नुहुन्छ, जुन शेरबहादुरले चाहेको नेता जनताले चाहेनन् र जनताले चाहेको नेता शेरबहादुर प्रचण्डले चाहेको छैन यहाँ, त्यो भएको हो होइन।
हजुर,
जुन जनताले जनता जनार्दन भन्छ भने जनताले चाहेको नै नेता चाहिँ सर्वसम्मत हुनुपर्छ
जस्तो ठिक छ, ठिक छ। यहाँ माहौल जति पनि हामीले भिडियो लिए सबै स्वतन्त्र पार्टीको सपोर्ट गरिरहेछन्। अनि यहाँ कोही कोही चाहिँ लुकेर हेरिराख्नु भएको होला, म चाहिँ काङ्ग्रेसको हुँ, पखेस नै यो मान्छेले यसो बोले भनेर चाहिँ हेरिराखेको होला।
सबै
हिजोसम्म रविको
तपाईँ पनि त कुनै न कुनै पार्टीलाई समर्थन गर्नुहुन्थ्यो होला।
मैले पनि हिजोसम्म एमालेमा दिएको हो, हिजोसम्म रविको कुनै गुट छैन, कुनै सङ्गठन छैन।
छैन।
तर अहिले रविलाई कसले देखा त?
भोट कहाँबाट आयो?
माओवादीले देखा, काङ्ग्रेसले देखा, एमाले दिएको छ।
कहाँबाट? एमालेबाट आयो, माओवादीबाट आयो, नेपाली काङ्ग्रेसबाट आयो।
सबै जनता समाजहरूले परिवर्तन चाहन्छन् त। अनि
होइन, रेणु दाहालले भने जस्तो बुबा आकाशबाट आउँछ भोट, कहाँबाट आउँछ भन्नु?
आकाशैबाट आएको जस्तो भइरहेछ। अब अस्ति रविजीले बोलेको नि त, यो त आकाशैबाट यसो हुरु झरिरहेछ,
भनेपछि रविलाई भोट आकाशबाट आयो हुरुरु।
हुरुरु आइरहेछ नि।
न उहाँको पार्टी छ न सङ्गठन कुनै छ एउटा।
सर, काङ्ग्रेस एमाले खोज्न उता जानुपर्छ कि जङ्गलतिर? उनीहरू त आतङ्क गर्ने हो, हल्ला गर्ने हो, बुथ कब्जा गर्ने, त्यति हो तिनीहरूको काम, अरू केही पनि होइन।
तर हिजोको हल्ला नि, हल्लाको कुरा ल्याइहाल्नुभयो सर। हिजो हल्ला भनेको राष्ट्रिय स्वतन्त्र पार्टीकोले नै गरेका हुन्, ठेलाठेल पनि गरेका हुन् भन्ने कुरा छ नि।
होइन सर, हल्ला नि एकदमै हो। होइन होइन, रवि लामिछानेले घन्टी घन्टी भन्न लगाएको होइन कि, मान्छे स्वतः स्फूर्त निस्केको हो,
ए
आत्मादेखि
जनताले आफै भनेको हो, त्यसलाई
मान्छेले घन्टी नै भनेर
मान्छेको आत्मादेखि आएको कुरो हो।
मान्नु पर्दैन हो। आफ्नै हृदयबाट आएको
हिजो घन्टी भने हिजो मान्छेले,
हो घन्टी भनेको, घन्टी भनेकोमा उनीहरूले चाहिँ आतङ्क गर्न पर्ने कारण के त भन्नु त?
जनताले भने, रविले भने,
जनता जनार्दन होइन, देश जनताको होइन।
तर हिजो जनताले नै रोकेको, चुनाव स्थगित गरेको भन्दै थियो नि।
होइन होइन, जनताले रोकेको हुँदै होइन, त्यही हो
कसले रोको त चुनाव हिजो?
उहाँहरूले नै।
भिजिलान्ते त्यहाँ हुन्छ नि तिनीहरूका त्यो धुपौरीहरू।
ती आफ्नैदेखि डराउनेहरूले चाहिँ रोके क्या, त्यो सम्झिनु नि।
ओ हो, पहिल्यै खुट्टा तानेका, पहिल्यै खुट्टा तानेका तिनीहरूले हो।
यो भोट धेरै खस्यो भने हामी झन्, सुन्नु, यो भोट धेरै खस्यो भने हामी झन् गिर्छौँ भनेर भोट स्थगित गर्नको लागि, भोटमा मान्छेहरूलाई जनतालाई
तर जनताले रोके, जनताले रोके भन्ने कुरा।
हजुरले भेट्नु त ल, यहाँ एमाले माओवादी भेट्नु नि त, यहाँ भेट्नु
जान नदिनको लागि चाहिँ त्यो रोकेको हो क्या।
हजुर हजुर,
भएको एकजना, एकजना भेट्नु भएको छ, किन भागे त
अहिले त सबै स्वतन्त्र यहाँ।
के चाहिँ भेट्नु?
तिनीहरू? हो, अपराधी चोरहरू भाग्न परेन, चोर भाग्ने होइन,
अहिलेको तपाईँको यो परिवेश हेर्नुहोस्, यो माहौल
कहाँ चोर यो भिडमा लुकेर हेरिरहेछन्?
होइन।
हेर्नुहोस्, होइन जहाँ तपाईँ जानुहोस्, प्रत्येक ठाउँमा जानुहोस्, प्रत्येकलाई सोध्नुहोस्, यहाँ घन्टीमय भएको हो यो, कुनै दलको भन्दा पनि यिनीहरू त आछन्, यसो हेरेका छन्, भागेका छन्।
देख्नुहोस् ल, प्रत्येक ठाउँमा जानुहोस्, कहाँ भेट्नुहुन्छ त्यहाँ। अझ धेरै अपराध गरेका छन् हामीलाई, हामी जनतालाई धेरै अपराध गरेका छन्, तर हामीले
एमाले, काङ्ग्रेस, माओवादी जति गठबन्धनहरू छन् यिनीहरूको अब दिन सिद्धियो, अब हाम्रो दिन छैन भनेका छन्।
हो युवा शक्ति हुनुपर्छ।
हजुर
हामीले त सहर बसेको, हामीले सहर बसेको
होइन, भनेपछि यहाँ तपाईँको भनाइअनुसार, हजुरहरूको भनाइअनुसार त 99% भोट त यहाँ सबै घन्टीतिरै आउँछ कि क्या हो?
हो।
तपाईँको अहिलेको परिवेशमा अहिले जति मत झरेको छ, त्यसको तपाईँको 65% मत रविको आउँछ।
जनता जनार्दन भनी यिनीहरूले नमान्ने,
हो?
आउँछ।
ल हस्, धन्यवाद। ल कुरेर बसिराख्नु भएको छ यहाँनिर। सरसँग सुरुमा कुरा गर्छु। नमस्ते सर, हजुरको परिचय?
नमस्ते, मेरो नाम सिर्जन पौडेल।
सृजन पौडेल, कुन ठाउँको हुनुहुन्छ?
म यहीँ चितवन सर।
ए, यस्तो पानीमा पनि चाहिँ पुरै चाहिँ अब चाहिँ ह्यान्डसम बनेर आउनुभएको छ होइन, भिज्दै भिज्दै।
त अब
यो के के खुसियालीमा हो यस्तो पानीमा?
खुसियाली त होइन, जस यसो के भइरहेछ अपडेट लिनलाई यता आइरहेको। अब कसले जित्छ के हुन्छ
ए, कस्तो पाइराख्नु भएको छ त अहिलेसम्म? यो मतगणना सुरु नहुनुमा मुख्य दोषी को देख्नुहुन्छ? किन यस्तो भइरहेछ सर यहाँ?
अब हामीले त अब केही भन्न मिल्दैन, दोषी कसैलाई लाउन मिल्दैन।
सबभन्दा सुरुमा सुरु हुनुपर्ने।
अब त्यही केही प्रक्रियाहरू पुरा गर्नलाई उहाँहरूले अब ढिलो गर्नुभयो होला। अब त्यो
तर हिजो सबैभन्दा सुरुमा चाहिँ मतपेटिकाहरू सङ्कलन भएको थियो यहाँ होइन, तर तनहुँतिर सकिन आँटिसक्यो, यहाँ सुरु भएकै छैन।
हजुर, अब त्यही अब अलिअलि त्रुटि होला, अब हामीलाई नि स्पष्ट रूपमा थाहा छैन। अब हामी कुरिराखौँ, ठिकै।
आम देश विदेशबाट चाहिँ परिणाम कस्तो आउला भनेर सोचिराख्नु भएको छ। तपाईँले चाहिँ के दिमागमा के चलिरहेछ त्यतिखेर?
मेरो दिमागमा अब जसले धेरै म के अरे भोट पाउनु भयो उहाँले नै जित्नुहुन्छ, अब त्यही प्रतीक्षामा
भनेपछि जसले धेरै भोट ल्यायो उहाँले जित्नुहुन्छ, सिधा कुरो।
त्यही हो। अब के भन्ने त हामीले अब यो भनेर भन्नु मिलेन।
ओके, यतापट्टि छाता ओढेर बस्नुभएको छ। आन्टी नमस्ते। नमस्ते, हजुर पनि यहीँको हो?
नमस्कार, म यहीँ चितवनकै।
ए, मतदान गर्नुभयो?
हामीले चाहिँ गर्न पाइएन।
गर्न पाएन। ए, रिजल्ट कस्तो आउला त? यति उत्साहित भएर चाहिँ यो पानीमा चाहिँ आनन्द घरमा बस्नुपर्ने बेलामा यहाँ आउनुभएको छ, रिजल्ट कस्तो आउला?
रिजल्ट राम्रो आउँछ, रवि सरले जित्नुहुन्छ।
भनेपछि तिनजनाको एकदम कम्पिटिसन छ होइन त?
रवि सरले जित्नुहुन्छ
छैन छैन छैन,
हो, ठोक्का गरेर
एकदम। अरू सबै पछाडि, रवि सर अगाडि।
रवि सर अगाडि।
हजुर, एकदम विश्वास।
तपाईँ विश्वस्त हुनुहुन्छ? मतदान गर्नुभयो?
हामी 3 नम्बरमा परियो, गर्न पाइएन, तर एकदम विश्वास।
रविले जित्छ।
रविले जित्ने हो नि, कम्पिटिसन 100% उयो हो नि, कहाँ तिनजना
रविले जित्छ, अस्ति नै जित्या हो, अहिले पनि
तर एउटा कुरा भनौँ आमा, अस्ति त जनतालाई झुक्क्याएर जितेको थियो, जनता बाठा भइसक्यो भनेको थियो
बराबर हुनुभयो।
उसले
नि, भनेको छैन
त्यो
57-58 हजार भोट ल्याउँछ।
किन?
झुट कुरा हो, एकदम झुट।
अस्ति झुक्क्याएको होइन जनतालाई?
57-58 हजार भोट ल्याउँछ उसले,
100मा
कति
रविले
100% सही हो।
कति ल्याउँछ?
57-58 हजार ल्याउँछ उसले।
58,000 ल्याउँछ हो।
पहिला
यतापट्टि ओके हजुर।
अर्को कुरा गर्नुपर्ने थियो कि मोला लगाइदिनु पर्ने थियो कि फेरि अस्तिको जस्तो चपाएर फेरि गर्न लाउने हो नि कि? मोलाको एउटा खाँचो छ कि त्यहाँ भोट गर्न लाउनेलाई मोला लगाइदिनु पर्छ, मुखमा मोला लगाएर गर्न लाऊ।
ए, अस्ति चपाएको थियो?
नत्र पहिलाकोमा चपाएर जुन एउटा रेकर्ड राखेको छन् नि त्यो फेरि रहन सक्छ के।
ए भनेपछि ओके, फुङ्ला थाहा छ, फुङ्ला थाहा छ, गोरु जोत्ता लाइन्छ।
कोर्को के कोर्को गाई बस्तुलाई लाउने कोर्को लाएर त्यो लगाइदिनु पर्छ।
धेरै चबाएछन् भने नि 10,000 मत चबाउलान्, 10,000 मत चबाए पनि हाम्रो केही बिग्रिनेवाला छैन।
यतापट्टि बुवा
घन्टी घन्टी टिनिनी बजिसक्यो, आज तनहुँले देखाइसक्यो।
होइन होइन, घन्टी होइन, अब त ठुलो भइसक्यो घन्टा।
र सुन्नुहोस्, नेपाली जनताले परिवर्तन खोजेका रहेछन्। नेपाली जनताले के खोजेका रहेछन्? एउटा परिवर्तन खोजेका हुन्।
हजुर।
हामी जान्नेलाई छान्ने हो। हामी रविको भक्त पनि होइन, कसैको भक्त पनि होइन।
अब परिवर्तन होला त बुवा?
परिवर्तन हामी अहिले हामीले केही न केही परिवर्तन हामीले गर्छौँ। हामीले जान्ने, हामीले स्वर्णिम वाग्ले जस्तो अर्थविद, दुनियाँको 20वटा कन्ट्रीलाई एउटा अर्थको विषयमा जानकारी दिने एउटा त्यस्तो विज्ञहरू हाम्रो पार्टीमा अहिले आउँदै हुनुहुन्छ।
हो हजुर।
यो उपनिर्वाचनपछि अझ अरू पार्टीबाट विज्ञहरूलाई आउने क्रम जारी छ। हाम्रो पार्टीको जित अहिले पक्का छ। जनताको यो ठुला दलहरूको मनमा ढ्याङ्ग्रो बजिसक्यो। अब हामी नसुध्रिए हामी सकिन्छ भन्ने यिनीहरूलाई एहसास भइसक्यो।
तपाईँले ढ्याङ्ग्रो बजिसक्यो त भन्नुभयो, तर हामी ढुक्कले जित्छौँ भनेर चिया खाएर बसिराख्नु भएको छ।
होइन, अब चोरले म चोर्छु त भन्दैन है। सुन्नु न, हिजो सुन्नुहोस् एकछिन, हिजो आएर हेलिकप्टर, दाजुभाइहरू चुप लाउनु है।
एकछिन हल्ला नगर्नु न, एकछिन।
हिजो हेलिकप्टरमा आएर मन्त्री बनाइदिन्छु अनि सेनाको हेलिकप्टर ल्याउँदा यिनीहरूलाई आचार संहिता लाउँदो रहन्छ होइन। रवि आउँदाखेरि रविका समर्थनले रवि दाई हाई हाई भन्दाखेरि आचार संहिता लायो। रवि त चितवनका महिलाहरूले कृष्ण हो भन्थे, कृष्ण साँच्चै नै कृष्ण रहेछन्।
होइन, अब त्यो के हुन्छ त?
हेर्नुहोस्,
मुद्दा त हालिसक्यो त, अब के हुन्छ?
मुद्दा केही पनि हुँदैन, मुद्दा केही पनि हुँदैन। नेपाली जनताको अदालत भन्दा ठुलो यहाँ सर्वोच्च अदालत पनि छैन। तर रविलाई चाहिँ सबै कानुन लाग्दो रहेछ। नभएको कानुन नि फलानु धाराको यति नम्बर धाराको यति नम्बर धाराले यो देखायो भन्छ। अब नेपाली जनताले धारा मान्नेवाला छैनन्।
तर नि एउटा कुरो नि सुन्नु न, एकछिन है। तर एउटा आरोप म भन्छु ल, तर सुन्नु न बुवा भाइ, एउटा आरोप म भन्छु ल। रविले चाहिँ भावनामा बहकाएर, त्यो विदेशको मान्छे यहाँ नेपालमा आएर भावनामा बहकाएर हाम्रो हाम्रो पार्टीका मान्छेलाई सबै रविले लगिदियो, भावनामा बहकाएर भन्छ नि त।
रवि भावनामा बहकिएका होइनन्। रविलाई सम्पूर्ण सुविधा त्यहाँ विदेशमा थियो। रविलाई त्यहाँ त्यो रविले नेपालको स्थिति देखेर उनी त्यहाँ बस्न सकेनन्।
होइन, रविले हाम्रो मान्छेलाई सबै झुक्क्याएर आफ्नो पार्टीमा लग्यो भने
हामीले कुनै पार्टीलाई झुक्क्याएको छैन हजुर। हामी जान्नेलाई छान्ने हो होइन।
अरू पार्टीबाट दिक्क भएर आएका हुन्, अरू पार्टीले केही गरेनन् भनेर चाहिँ केही गर्छ यसले भनेर आशाले आएका हुन्, कसैले झुक्काएर आएको होइन।
आश छ तपाईँलाई, आश छ?
आश छ हामीलाई, ढुक्क छ। अझ 5 वर्षपछि केही गरेन भने हामी फेरि परिवर्तन गर्न सक्छौँ।
ओके बुबा नमस्ते।
नमस्ते। हामीले जनयुद्धबाट चाहिँ आएको माओवादीलाई पनि हामीले दिएको थियो जनताले, सारा एमाले माओवादी राप्रपा सबै भएर चाहिँ माओवादीले भोट दिएको थियो।
हजुरको नाम बताइदिनु न पहिला।
त्यस्तै माओवादीले केही पनि नगरेको हुनाले अहिले चाहिँ तपाईँको चाहिँ यो घन्टीले चाहिँ गर्छ भन्ने चाहिँ यो चाहिँ अहिले त अझ सुरुवातै हो।
हजुर,
अब 84को चुनावमा चाहिँ देखिन्छ तपाईँको चाहिँ।
तपाईँ त अब हिजोको दिनको जुन सत्ता पनि हेर्नुभयो, नजिकदेखि निहाल्नुभयो।
हामी त पञ्चायती व्यवस्थामा पञ्च नै हो म हिजो है।
हजुर हजुर, हजुरको परिचय, हजुरको नाम?
मेरो दिलीप कुमार लामा, म भरतपुर 10 मा बस्छु।
ए भनेपछि हिजोको पञ्चायत व्यवस्थादेखि जुन लोकतन्त्र गणतन्त्र हुँदै हुँदै यहाँ के के अहिले के के तन्त्र हो, यो छाडा तन्त्र हुँदै अब चाहिँ फेरि परिवर्तन तन्त्रमा आइपुगेका छौँ।
हजुर, बरु पञ्चायती व्यवस्था ठिक हेर्नुहोस्, साँच्चै भने
तर त्यो बेलामा बोल्न पाइँदैन भन्ने धेरैले भन्छ नि।
भन्ने मात्र हो तपाईँको चाहिँ।
गाह्रो थियो, जनता बोल्न पाइँदैन थियो, हामीले परिवर्तन ल्याइयो भन्छ नि त अहिलेको नेताहरू।
र त्यो के अरे अहिले त्यो मरिमान प्रधानमन्त्रीले 17 महिना 18 महिना चाहिँ तपाईँको चाहिँ भारतले चाहिँ नाकाबन्दी गर्दाखेरि कसरी जनतालाई एक पैसा नबढाइकन त्यही ढङ्गमा चाहिँ तेल दिए कि दिएन हेर्नुहोस्, कहाँ कहाँबाट चाहिँ लिएर आयो। अहिलेको यिनीहरूले दिन्छ, यहाँ इन्डियाबाट घटाएर आयो भने उति नै हो, उति नै हो भनेर बस्छ यहाँ त।
भनेपछि यो अहिलेको आमूल परिवर्तन अहिलेको नेताले गरेको होइन।
होइन होइन, यिनी त किनभने लुट्ने, ठग्ने, भ्रष्टाचार गर्ने, त्योभन्दा अरू कुनै पनि छैन।
अब यो परिवर्तन कसले गर्दा त बुवा?
अब गऱ्यो भनेदेखि यही घन्टीले गर्छ, नत्र भनेदेखि यो पनि त्यस्तैमा लागेछ भने अर्कोबाट फेरि अर्को
गरे
तपाईँलाई
हुन्छ।
घन्टीले गर्छ, नगरे
84
चाहिँ रवि लामिछानेज्यूप्रति चाहिँ तपाईँको विश्वास छ,
गणतन्त्रै सकिन्छ। यो लास्टै हो यो गणतन्त्र। त्यही हो।
विश्वास छ, विश्वास धेरै काम गर्नुभएको छ।
तर राम्रो काम गर्छु भन्नुहुन्छ तपाईँ, तर राम्रो काम गर्ने व्यक्तिको खुट्टा बारम्बार तानिरहेको देखिया छ नि यहाँ।
होइन, यो त के भनेदेखि काङ्ग्रेस र एमाले माओवादी यिनीहरूले चाहिँ अब उसले मुखले चाहिँ राम राम गरेको छ, बगालीमा चाहिँ छुरो गरिरहेको छ तपाईँको चाहिँ। खोइ रविले कसैले नराम्रो भनेको छैन होइन। अरू पार्टीको हेर्नुहोस् त, अहिलेको यहाँ संसदमा लड्ने पार्टीको सदस्यहरूले कसरी चाहिँ बोलेको छ शब्दहरू।
एउटा ज्ञानेन्द्र साइन्द्रमाथि भारी भएछ त्यहाँ।
जसले उहाँलाई मुद्दा हाल्नु भएको थियो नि, जसले उहाँलाई मुद्दा हाल्नु भएको थियो उहाँले धेरै अगाडिसम्म भन्नुभएको थियो, के भन्नुभएको थियो भने कुनै पनि हालतमा उम्मेदवारी नै दिन सक्दैनन् रवि लामिछानेज्यूले भन्दै, केटोले भन्दै बोलिराख्नु भएको थियो नि उहाँले त।
हजुर, ए
अहिले त उम्मेदवार दिदी भोट पनि भइसक्यो।
अनि भोट भइसक्यो होला, अब के भन्दै हुनुहुन्छ उहाँले?
भोट पनि भइसक्यो। अब उहाँले अब के भन्ने, अब फनक्क फर्केर जानुहुन्छ।
होइन होइन, धेरैले त नि बुवा यो अहिले जुन रविले जित्यो भने फेरि पनि रविको उम्मेदवारी खारेज हुन्छ, यो संसद पद जान्छ र फेरि पनि उपनिर्वाचन हुन्छ, यही जनताले दुःख पाउँछन् भने छन्।
हुँदैन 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 हुँदैन। जति नै फेरि नै गर्नु पर्यो भने यहाँ तपाईँको जनता उर्लिन्छ तपाईँको चाहिँ।
फेरि उपनिर्वाचनमा भोट हाल्न आउने को आउने?
फेरि राजाहरूको शासनै हटाउँछ बा।
एकपटक तपाईँ फेरि चाहिँ हटाउँछ।
जनताको अदालत भन्दा यहाँ ठुलो अदालत छैन।
छैन छैन छैन।
अब जनताले चाहिँ अब रविले म स्वीकार्छु संविधानको, म सबै स्वीकार्छु भनेर नेपाली जनताले स्वीकार्नेवाला छैनन् होइन। नेपाली जनता जागिसके, अब जान्नेलाई छान्ने हो हामीले।
होइन, मुद्दा त धेरै दर्ता भएको छ नि त।
मुद्दा जति दर्ता भयो नि केही पनि त्यो एउटा जनतालाई एउटा भोट भड्काउनलाई हो। हेर्नुहोस् रवि त यस्तो रहेछ कि
मुद्दा त रविलाई मात्रै होइन है, सम्पूर्ण मुद्दा
भनेपछि मकै भटमास जस्तै भयो।
भनेर भोट जति जति यिनीहरूले मुद्दा हाल्छन् त्यति रविको आउँदो भोट बढ्दो हो। आउने निर्वाचनहरूमा झन् बढी मतले जितिन्छ।
हस् हस् हस्, धन्यवाद। हस् हस्,
केही पनि गर्दैन, त्यही हो।
ल हस्।
त्यो त आँखामा छारो हालेको हो, अरूलाई हालेको त रविलाई मात्र होइन, अरूलाई पनि देखाउटी गरेको हो।
ल यता यता।